नेपाली साहित्यका उत्कृष्ट कथाहरू सुन्ने र सुनाउने क्रममा आज पनि म एउटा कथा लिएर उपस्थित भइसकेको छु। आज मैले वाचन गर्ने कथा हो बोझ। यसलाई लेख्नुभएको हो तृष्णा राज्यश्री कुँवरले। हुन्छ त, आउनुहोस् अब सुरु गरौँ कथा बोझ। हिजो आज ग्रीष्माको फोन त्यति आउँदैन नि, तिमीहरूबीच सबै कुरा नर्मल नै छ? सोधौँ कि नसोधौँ सोच्दा सोच्दै विभाको मुखबाट प्रश्न आफै फुत्कियो। ठिकै छ, बिजी होला नि त ऊ, छोटो उत्तर दिएर आदि प्रश्नबाट पन्छिन खोज्यो। मोटरबाइक चढी बाहिरिँदा सधैँ झैँ आज पनि आदिले गेट ह्वाङ्गै छोडिदिएको छ। तल ओर्लेर गेट उसैले लगाई। विभालाई उसको यो लापरवाहीपनले कहिल्यै शास्ति दिएको छैन, बरु मनमा नै चाहन्छे ऊ सधैँ यस्तै केटाकेटी नै भइरहोस्, सदा झैँ आफूमाथि आश्रित रहिरहोस्। विभाको मायामा ऊ यसै गरी पुलपुलिरहोस्। ऊ हिँड्नासाथ ग्रीष्माको घरमा फोन गरौँ गरौँ लागिरहेछ, तर सङ्कोच मान्छे। के भन्ने हुन्, अर्काकी छोरी चेलीमाथि अहिलेदेखि नै हक जमाउन खोज्छन् यिनीहरूलाई कत्रो हतार भन्ने पो हुन् कि। आ जेसुकै भनुन्, कुरा गरेर हालचाल सोधेमा के पो बिग्रिएला र? मनै मानेन। ग्रीष्मा त घरमा छैन। आमाको रुखो बोलीबाट कुरा मात्र होइन, छोरी नै लुकाउन खोजे जस्तो लाग्यो। आदि, ग्रीष्मासँग तेरो भेटघाट चलिरहेछ होइन त? यता नआएको पनि निकै भयो। शनिबार लन्चको लागि यतै बोला न। ऊ मन थाम्न सक्दिन र बेलुकी नै पोखिन्छे। ऊ अब यो घरमा कहिले पनि आउने छैन दी। आदि शान्त स्वरमा केही पनि नबिग्रे जस्तो गरी बोल्छ। होइन, के कुरा गर्छ यो? केही दिन अगाडिसम्म त उनीहरू नै बिहेका लागि हत्ते हालिरहेका थिए, अहिले आएर अचानक के भयो? कुरा किन लुकाउँछस्? ऊ अघिल्तिर उभिएर भाइको मुखमा ट्वाल्ल परेर हेरिरहन्छे। म त्यो केटीसँग बिहे गर्दिनँ दी। आदि उठेर हिँड्यो। आदित्य विभाको सबैभन्दा कान्छो र एक्लो भाइ। ऊभन्दा 12 वर्ष पछि जन्मेको भएर हो वा किन हो, दिदीभन्दा बढी आमा जस्तो बेहोरा देखाउँछ। आमाले जन्माएकी मात्र हुन्, हुर्काएको त उसैले हो। अरू दिदीहरूभन्दा अलिक ठुली र भर पर्न लायक हुनाले यो जिम्मेवारी विभाको काँधमा सरेको थियो। पहाड छँदा कोक्रोदेखि नै स्याहारी, आची पुस्नेदेखि तेल लगाउने, लिटो खुवाउने सबै काम गर्दा स्कुलको गृहकार्य अधुरै रहन्थ्यो। मास्टरको पिटाइ खानु परे पनि भाइको मायाले सब थोक सहन्थी। अझै सम्झना छ, स्कुल छुटाएरै भए पनि उसलाई खेलाएको, तोते बोली बोल्न सिकाएको, ताते ताते हिँड्न सिकाएको, हुर्केपछि आफ्नो अघि अघि लगाएर स्कुल ल्याउने र लैजाने गर्न थालेको। काठमाडौँ आएपछि त झन् आदि उसैको संरक्षणमा बसिरहेको छ। बाउआमा टाढा भएकाले उसैको निगरानीमा आदिको भविष्य निर्माण हुँदैछ। केही वर्ष मात्र भयो उसले आफ्नो लुगा आफै जतन गर्न थालेको, नत्र भने नुहाएर अन्डरवेयर समेत बाथरुमको कुन कुनातिर फालेछ विचार गरिदिनु पर्थ्यो। लुगा धुन त परै जाओस्, नुहाएर आउँदा फेर्ने कपडा ठिक्क पारिदिएन भने दी आज किन रिसाएको भनेर हैरानै पार्थ्यो। अझै पनि बाहिर जाँदा कुन लुगा लगाउने त्यो आफैले बताइरहनु पर्दा बेसरी झर्के पनि आदि मुसु मुसु हाँसेर सोधिरहन्छ। उसलाई नबताई सुखै छैन। आजसम्म आदिले उसले किनेको बाहेक एउटा गन्जी पनि लगाएको छैन। विभाको रोजाइ र छनौट बाहिर ऊ गएको छैन। आदिले उसलाई के मान्छ के सम्झन्छ थाहा छैन, तर ऊ आदिलाई सबथोक ठान्छे। अहिलेसम्मको मेरो जीवनको सम्पूर्ण यात्राको सहयात्री हो ऊ। भाइभन्दा बढी साथी हो ऊ मेरो। थकाइमा, निराशामा, मनको शब्दरहित भाषामा कुरा गर्छौँ हामी एक अर्कासित। ऊ मेरो दुःख गहिरोसँग बुझ्छ, तर गहिराइमा गएर त्यसलाई खलबल्याउन चाहँदैन। ऊ मेरो प्रेरणा स्रोत हो। नबोलेरै धेरै कुरा भनिरहेको हुन्छ। ऊ कहीँ गएर मेरो गुणको बखान गर्दैन, तर उसको व्यक्तित्व सँगसँगै मेरो छाया हिँडिरहेको सबैले स्पष्ट देखिरहेका हुन्छन्। मेरो महत्वाकांक्षालाई उसले आजसम्म शब्दद्वारा उत्प्रेरित गरेको छैन, तर पनि म अदृश्य तरिकाले ऊबाट प्रेरित छु। जे गर्छु उसैका लागि गर्छु जस्तो लाग्छ। ऊ हाँस्दा मलाई अपार खुसी मिल्छ। ऊ रिसायो भने आफैलाई रुन मन लाग्छ। मेरो आजको बाँच्ने आधार नै उही हो। भोलि के हुन्छ यो विषयमा म सोच्दै सोच्दिनँ। म जस्तो मान्छेले आज बाँच्न जान्नुपर्छ। भोलिको चिन्ता गरेर आजलाई सुकाउनु र दुखाउनु मूर्खता हो। मलाई मेरो आजको भन्दा बढी आदिको भोलिको चिन्ता छ। आखिर कुरा कसरी बिग्रियो त ग्रीष्मासँग? विभा रातभरि छटपटाइरही। कुरा के हो नलुकाई भन्। कफीको कप आदिको हातमा थमाउँदै विभा गर्जी।
उसका सुन्निएका आँखाहरूले पनि यही प्रश्न गरिरहेका थिए। दी, ग्रीष्माको मम्मीले मलाई घरमा खाना खान बोलाएर धेरै कुरा जान्न खोज्नुभयो। बिहेपछि पनि हजुर हामीसँगै बस्ने हो कि, हजुरलाई एक अंश दिएरै राख्ने हो कि, हजुर बिहे गरेर जाने कि नजाने, यस्ता नचाहिँदा प्रश्नले घेरिएर फर्केदेखि मेरो मन ठेगानमा छैन दी। आदिको कुराले विभालाई दुःख लाग्नुपर्ने, तर लागेन। उल्टै वास्तविकता बोध भयो। ऊ घरिघरि किन बिर्सन्छ कि ऊ डिभोर्सी हो भन्ने कुरा। डिभोर्सी हो त के भयो? यो संसारमा, यत्रो ठुलो दुनियाँमा के ऊ मात्रै डिभोर्सी हो र? अरू पनि होलान्। उनीहरू आफ्नै संसारमा खुम्चिएर बस्न मन पराउँछन्। तर विभा आफैलाई बिर्सिएर आफ्नो त्यो विगतलाई कुल्चिएर बाँचिरहेकी छे। गरेर खान्छु भन्ने आँट थियो र त त्यागेर हिँडी सबै थोक। मन नमिलेपछि, विचार नमिलेपछि केका लागि सहनु? बाँच्न त जसरी पनि बाँचिन्छ, तर खोजे जसो गरी बाँच्न पाउनु पर्यो नि। एकपटक गल्ती गर्यो भन्दैमा जिन्दगीभरि पछुताइरहने कि भुल सुधारको बाटो खोज्ने? आफूले रोजेको मान्छे झुटको आवरणमा बेरिएको रहेछ भन्ने थाहा पाएपछि त्यसैसँग टाँसिएर जीवनभर नारकीय यातना भोग्ने कि उछिट्टिएर मुक्तिको बाटो रोज्ने? विभाले त्यही गरी जुन उसको अन्तरात्माले गर्न सिकायो। विभाले त्यही गरी जुन सामान्यत स्वास्नी मान्छेले गर्ने आँटै गर्दैनन्, बरु सहँदा सहँदै मर्छन्, तर यो अवस्थामा घर र लोग्ने छाड्ने साहस बिरलैले गर्छन्। के थियो र त्यो बेला उसँग? न पारिवारिक समर्थन, न समाजको साथ, न त टन्न ब्याङ्क ब्यालेन्स, न त राम्रो जागिर, न त मुद्दा लडेर हत्याइएको अंश। माइती पक्ष आर्थिक रूपले अति सम्पन्न पनि होइनन्। नचलेको कुराको सुरुवात गर्नुपर्दा उसलाई मूर्ख, सनकी र घमण्डी भन्नेहरू आफन्त नै थिए। अधुरो पढाइ अगाडि बढाउनुपर्ने चुनौती, पहाड जस्तो जीवन घिसार्नुपर्ने बाध्यता, जिउनका लागि काम खोज्नु पर्दाको निरीहता, आखिर के कस्तो भोग्नु परेन उसले यो छोटो समयमा। जवानीका भरभराउँदा दिनहरू गाँस, बाँस र कपासको जोहो गर्दै बिते। उसका साथीहरू गाडी चढेर हिँडिरहँदा ऊ छिटो छिटो फुटपाथतिर लम्किरहेकी हुन्थी। आकाशे पुल नाघिरहेकी हुन्थी। जेब्रा क्रसिङमा हतार हतार हिँडिरहेकी हुन्थी। जसले जहाँ र जहिले भेटे पनि उसलाई सधैँ हतारै भएको हुन्थ्यो। क्याम्पसको पढाइ, स्कुलको नोकरी, केही उपलब्धि हात लाग्ला कि भनी गरिएका नानाथरी तालिम र कोर्सहरूले उसलाई फनफनी रिगाइरहेका थिए। निर्धक्क निश्चिन्त भएर बाँच्नुपर्ने अवस्थालाई लत्याएर जीवनको यो महासङ्ग्रामलाई उसले आफै निम्त्याएको हुनाले दोहोरो उत्साहका साथ ऊ लागि परेकी थिए। निर्णयमा उसलाई कहिल्यै पछुतो भएन। जतिसुकै दुःख र मेहनत गर्नु परे पनि ऊ एक रात भोकै पनि सुतिन र कुनै दिन आँसुले तकिया पनि भिजाइन। तोड्नुपर्ने मान्छेसँग नाता तोडेकोमा उसलाई परम सन्तुष्टि मिल्यो, जसले गर्दा जोडिनु पर्नेहरूसँग भने जोडिरही। समय न हो, आखिर बिस्तारै सबै कुरा नर्मल भइ त हाल्यो। तै आफन्त साथीहरूले चिन्न भने छाडेका थिएनन्, तर हाम्रै मान्छे भनेको पनि सुनिन। उसले जन्ती जान पनि छोडिन र मलामी जान पनि बिराइन। आफूलाई ऊ त हाम्री आफन्त, ऊ त हाम्री साथी भन्ने लायक बनाउन 10 वर्ष लामो जीवन चक्रमा पिसेर पिठो बनाई। आज उसँग सबथोक छ। PhD को सर्टिफिकेट, राम्रो स्थायी जागिर, बैङ्कमा पुग्दो ब्यालेन्स, विभिन्न देशहरूको भ्रमणको अनुभव, भ्याइ नभ्याइ कामको वैरो। गर्न जान्नुपर्छ, मेहनत र लगन ठिक ठाउँमा पर्नुपर्छ। जीवनमा हात नपर्ने कुरा केही छैन। आज उसको डाहा गर्नेहरू पनि नहोलान् भन्न सकिन्न। उसले भाइलाई आफूसँगै राखेर पढाउन थालेको पनि निकै भइसक्यो। कर गरेर खाना खुवाउने उही नै हो। फेसन अनुसार लुगा हालिदिने, पकेट खर्च दिने, पढाउने लेखाउने उही नै हो। रहर लागेको बेला मोटरबाइक चढोस् भनेर जन्मदिनमा साँचो उपहार दिने पनि उही नै हो। अहिले विदेश पठाउन दसतिर दौडधुप गरिरहेकी छे। मिल्यो भने यही वर्ष आदिले देश छाड्नेछ। बाबालाई फोनमा यही निर्णय सुनाएकी थिए। आज घरमा उसैको हैकम चल्छ। सबैजना उसँग सल्लाह नगरी सिन्कोसम्म पनि भाँच्दैनन्। यो कुरा ग्रीष्माको मम्मीलाई थाहा छैन होला र? आफै कमाउने मान्छे म कसरी पराश्रित भएँ? म कसरी परित्यक्त भएँ? त्यागेको त मैले पो त। म कसरी आदिको बोझ भएँ? आइमाईको जुनी मात्र पाएको हुँ मैले। काम त सबै लोग्ने मान्छेले गर्ने नै गरेकी छैन र? मैले कहिल्यै पारिवारिक दायित्व बिर्सेँ? आदि लोग्ने मान्छे भयो र म स्वास्नी मान्छे भएँ भन्दैमा यस्तो भन्न मिल्छ? उनले कसरी सोचिन् म जीवनभर उसँग टाँसिएरै बसुला भनेर? ल, मेरो भाइ हो, मलाई उसँग जीवनभर बस्न मन लाग्यो र बसेँ रे। के यसमा उनले टाउको दुखाउन मिल्छ? किन नमिल्नु, उनकी छोरी भोलि आदिकी अर्धाङ्गिनी भएर आउँदैछ। विभा भाइलाई एकनास हेरेको हेरै गर्छ। सायद उनले ठिकै भनिन्। ऊ कप उठाएर हिँड्न खोज्छे।
दी, मैले त्यस्तै केटी खोजेको होइन। अहिलेदेखि नै यस्तो कुरा गर्नेहरूको नियत मलाई राम्रो लागेन। तिमीदेखि अलग्याउन खोज्नेका लागि भोलि बाआमा पनि बोझ लाग्छन्। उनीहरूलाई पनि यही कुरा बताएर हिँडेको हुँ। आदिले उसको हात दह्रो गरी समायो। छोड मेरो हात, अब त सानो छैनस् काले। मेरो लागि आफ्नो प्रेम उजाडेर तैँले के पाउँछस् र? विभा एकाएक कठोर भई। मलाई तिमीदेखि अलग्याउन खोज्ने योजनामा ग्रीष्माको मौन समर्थन देखेपछि यो प्रेम होइन रहेछ, आकर्षण मात्र रहेछ भन्ने कुरा घाम चाहिँ छर्लङ्ग भएन र? आदि उसलाई मनाउन खोज्दैछ। तेरो बिहे जोसँग भए पनि यो प्रश्न सधैँ उठिरहन्छ। म प्रश्नको कारण बन्न चाहन्न। विभा भाइको अगाडि आँसु लुकाएर हिँडी। एकाएक विभा शक्तिशाली जुझारु युवतीको साटो एउटी कमजोर नारीमा परिणत भई। म यसरी नजानिदो गरी उसँग टाँसिरहनु हुँदैन। मैले आदिलाई मुक्त गरिदिनुपर्छ। दिनभर विभा प्रश्नै प्रश्नहरूले तर्सिरही। यस्ता नमिठा प्रसङ्गहरू पहिला पनि नउठ्ने होइनन्, तर यस्तो गम्भीर विषय उठेको थिएन। साँच्चै यो कुरामा उसले पहिलेदेखि नै किन विचार नपुर्याएको? किन आदिले आफूसँगै लुटपुट्याएको? आदि, तँ भोलिदेखि नै काम खोज र अर्को डेरा सरेर बस। साँझ घर फर्कदासम्म विभाको मन ढुङ्गा भइसकेको रहेछ। दी, तिम्रो मुटु दह्रो छ, तर म त कमजोर छु नि। तिमी सक्छौ एक्लै बस्न, तर म त सक्दिनँ नि। आदि रोइहाल्ला जस्तो लागेको थिएन। मान्छेले परेपछि जे पनि गर्न सक्नुपर्छ। भोलि मैले नै तँलाई छाडेर गएँ भने के गर्छस्? विभा झन् कठोर भई। तिमी मलाई छोडेर कहाँ जान्छौ र? आदिले आशलाग्दो गरी उसलाई हेऱ्यो। जहाँ पनि जान सक्छु। भोलि विदेश गएर बस्न सक्छु। अर्को बिहे गरेर घरजम गर्न सक्छु। विभा झर्किन थाली। हिजोसम्म त जति ठुलो अवसर पाए पनि यो देश छाड्दैन भन्थ्यौ। बाआमा र आफन्तहरू कर गर्दा गर्दा थाकिसके। साथीहरूले जति राम्रो प्रस्ताव ल्याए पनि अर्को बिहे गर्दिन भन्थ्यौ। तर आज तिम्रो निर्णय कसरी बदलियो? विभाले बोलिरहेको उसको ओठमा हात राखिदिई। ल सुन कान्छु, अब म बिहे गर्छु। सकेसम्म यो देशमै बस्दिनँ र छिटोभन्दा छिटो बिहे गरेर तँलाई एक्लो, स्वतन्त्र र मुक्त पारिदिन्छु। उसले दाँत पिसेर एउटा निर्णय सुनाई। प्रिय श्रोता, मैले यतिन्जेल वाचन गरेँ तृष्णा राज्यश्री कुँवरको कथा बोझ। नेपाली साहित्यका यी यस्तै कथाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। धन्यवाद।